ल के भयो के भयो के भयो के भयो के भयो के भयो ल।
यत्रो मिहिनेत गरेर च्याउ खोजेको छौँ गाइस, तपाईँहरूलाई देखाउनको लागि हाम्रो भिडियो चाहिँ भाइरल बनाइदिनु पर्यो है गाइस। छिटो छिटो मेरो कपाल के भएको मैले खाँदिनँ खै छोरा।
मन्दिरा दिदी
खै छोरा च्याउ किनेर खाने मान्छेले चाहिँ बार्गेनिङ नगरी खानु होला, यस्तो दुःख हुँदो रहेछ हेर्नु त गाइस।
ले चाहिँ नखाने चाहिँ यति भेट्नु भएको रहेछ, नखाने चाहिँ धेरै टिपेको हुनाले अब हामी चाहिँ के लाउँदैछौँ ल आइज त जान जाठी। हामी चाहिँ च्याउ कस्तो अरे माइला
यत्रो च्याउ म त ढले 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 म त परमधाम चाहिँ जानु नपरोस् यस्तो च्याउ खाएर। हेर्नुहोस् यहाँ टिप्न त टिपेका छन् पहेँला प्लास्टिकमा ढले ढले भन्दै भरे ढलेको ढले भयो भने छैन। च्याउ टिप्न सरकारले पठाइदिनु भएको अरे उहाँलाई टोपी, हामीलाई त स्वागतको टोपी पनि छैन। हेर्नु सरकारले किन भेटभाट गर्नुभएको हामीलाई।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी हैन धरानको जङ्गल जाँदैछौँ। किन जाँदैछौँ भनिदिन्छ गाइस?
च्याउ टिप्न
च्याउ टिप्न जाँदैछौँ गाइस।
हामी च्याउ है, हाम्रो पहेँलो खाले च्याउ पाउँछ, एकदम मिठो हुन्छ।
यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हो है गाइस।
अब
अब अरूले चाहिँ टिपेर ल्याउनुहुन्छ र हामीले पनि अब सानो कोसिस गरेका छौँ है। यहाँनिर चाहिँ अब खोज्न जाँदैछौँ, भेट्छौँ भेट्दैनौँ।
झोला बोकेको छौँ, पानी बोकेको छौँ।
अब किनेर खाएको चाहिँ अब च्याउ चिन्छौँ, अब जङ्गलमा गएर चाहिँ च्याउ चिन्छौँ कि चिन्दैनौँ थाहा छैन है गाइस।
बा गाइस, बा जङ्गली च्याउ खाएर बा चिल्टिमुर खाएर माथि जाने हो
हामीलाई
परमधाम पुग्ने हो कि
कि परमधाम पुग्ने हो कि गाइस, त्यो चाहिँ थाहा छैन है।
ल के कति भेट्छु भेट्दैनौ हेरौँ है त गाइस।
हाल्यो गाइस,
यो चाहिँ हाम्रो धरानको नयाँ बस पार्क हो होइन। हाम्रो घर चाहिँ ऊ त ठुलो बिल्डिङको अलिकति तलतिरपट्टि पर्छ। अनि यो सबै हाम्रो नयाँ बस पार्क बन्ने चौरी हो गाइस, यस्तै छ होइन। ऊ हाम्रो गाउँहरू चाहिँ त्यता त्यता हो। ल अब यहाँ चाहिँ कहिलेदेखि उद्घाटन हुने हो है? यहाँ दामी हुन्छ उद्घाटन भयो भने त।
गाडी चढाउँछौँ हामी।
यो चाहिँ हाम्रो जङ्गल जाने बाटो है। बाटोमा कस्तो राम्रो यहाँ हरियो तोरीको साग देखेर चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो। सो म चाहिँ भिडियो बनाउँदै कुदिरहेको छु, मेरो दिदीहरूले चाहिँ मलाई छोडेर कुदिसक्नु भयो। अब हाम्रो तिनकुनेको जङ्गल चाहिँ आइपुगिसक्यो गाइस। यो चाहिँ आर्मी क्याम्प हो, तार घेराभित्र चाहिँ आर्मीहरू हुनुहुन्छ है। हाम्रो सुरक्षा गर्नको लागि चाहिँ आर्मीहरू पनि बस्नुभएको छ। अब मा हाम्रो रोडको के अरे जङ्गलको बाटो त कस्तो दामी बनेको रहेछ, म त थाहै थिएन त।
कस्तो राम्रो बन्यो माथि हेर्न बर्फी कस्तो राम्रो थियो।
अँ हौ ए अँ यो हाम्रो बर्फर गोठ पहिला पहिला हामी यहाँ दाउरा बोक्न आउँदाखेरि है।
यहाँ छारी बर्फी, यहाँ थुक्पा थियो यहाँ नि, थुक्पा बेच्थ्यो हामी, यहाँ थुक्पा खान्थ्यौँ।
अँ है यहाँ अँ अँ नयाँ ड्रेन सेन बनेर है बरपिपलको रुख कस्तो राम्रो।
ठ्याक्कै यहाँ होटल थियो नि त, कस्तो राम्रो
आहा जङ्गल अगाडिको बाटो त पिच भएर हैट बबाल भएछ बबाल।
फिल्मको पोस्टर यहाँ टाँसेको कस्तो दामी हेर।
ल यो बाटो सिधा
यो चाहिँ हाम्रो जङ्गल आइपुगेको।
हेलो गाइस, यो हाम्रो धरानको जङ्गल,
यता तल गयो भने चाहिँ तिनकुने पुग्छ होइन। यहाँ धरानको जङ्गल
हाम्रो माइती गाउँ।
माइती गाउँ।
हाई गाइस, हाम्रो माइती गाउँ धरानको जङ्गल।
हेलो गाइस,
ल है ल उफ्रिदिँदै हो बाटो त दामी। लाङ्गेली समुदाय वन उपभोक्ता समूह के अरे माइलो।
यहाँ बिहे हुँदै रहेछ गाइस, भरे आएर
यहाँ पार्टी प्यालेस पनि छ है।
यो चाहिँ हाम्रो खेल्ने ठाउँ बुनो खेल्ने ठाउँ,
च्याउ टिपेर आएर पुलाउ खान पनि पाइने रहेछ।
यहाँ चाहिँ प्रवेश शुल्कहरू 20 रुपियाँ अरे केटाकेटीहरूको लागि। यहाँभित्र चाहिँ खेल्ने ठाउँहरू छ गाइस, देख्न सक्नुहुन्छ।
खेल्ने ठाउँ पनि छ, भरे पिङ पनि खेलिन्छ।
ल
अनि यता
फलो मी गाइस।
अँ
यो चाहिँ चिया दोकान छ, यो चिया दोकान पाउँछ।
ऊ यहाँ पर
ए
मलाई दिदीले आज हामीलाई चिया खराब भएर पार्टी दिनु
यो पर छ होला नि।
आज त म नआइकिन होला, अब मलाई पैसा
लाग्नु भएको।
ओए यस्तो राम्रो बनाएछ,
बरु छ भने दिनुहोस्, म घरमा अहिले जस्तै
गाइस,
कस्तो राम्रो। वा हाम्रो गौतम बुद्धको फोटो।
पठाइदिन्छु। अहिले दिएको मलाई म्याडम, भ्लग म्याडम, हामीलाई हजुरले चाहिँ चिया
हाम्रो गणेश भगवान् पनि हुनुहुँदो रहेछ।
चिया खुवाउनु पर्ने
खुवाउनु होला।
अबे
हेर्नु यहाँ उता उता पाउँछ चिया।
छ, नो चिया नो कफी, मिल्क कफी खुवाउनु पर्ने छ।
ए हो,
यहाँ मिल्क कफी पाउँछ।
ल कति बोक्नु भएको छ?
पैसा त धेरै बोकेन त नि। कति यो 90 रुपियाँ होला
5000 मात्रै बोक्नु भएको छ। हेलो
90 रुपियाँले पुग्छ होला,
पुग्छ? ए ल
गाइस, धेरै बोक्नु भएको छैन,
दुईवटा चिया खायौँ भने
ल ल ल खुवाउँछु खुवाउँछु म खुवाउँछु।
5000 मात्रै बोक्नु भएको छ। हेलो गाइस,
यहाँ चाहिँ बुनु, यहाँ हाम्रो रोटरी पिङ पनि छ खेल्ने भाउ।
अहिले खेल्नुपर्छ।
लुक there, यहाँ
हिजो हामी उता खेलेको थियौँ।
हाम्रो जङ्गलको हरिण, हात्ती, गौतम बुद्ध।
हाम्रो गणेश
पिकनिक खेल्ने ठाउँ है, यता चाहिँ पिकनिक खेल्ने ठाउँ हो है।
हाम्रो माया यहाँ हुनुहुन्छ, यहाँ हाम्रो माया बुनिया। हेलो गाइस,
यो चाहिँ हाम्रो जङ्गलको पार्टी प्यालेस हो। यहाँ सायद केही आज पार्टी नै छ जस्तो छ, यहाँ बनाउँदै हुनुहुँदो रहेछ।
यहाँ चाहिँ सानो सानो राम्रो, एकदम सानो सानो चिटिक्क परेको राम्रो पार्टी प्यालेस छ गाइस।
यहाँ आज रहेछ क्यारे।
आज यहाँ पनि बिहेको पार्टी रहेछ।
ल हामी
हजुर,
खाजाहरू ल्याएर रमाइलो गर्नु कति रमाइलो हुन्छ यहाँ।
अँ त्यही त नि, ल गर्नुपर्छ है रमाइलो। ल
सबैजना सरसफाइ पनि गरिराख्नुहुन्छ, हेर्नु होला।
सरसफाइ कार्यक्रम भएर चाहिँ हाम्रो हप्ता हप्तामा गस्ती भनिन्छ होइन, गस्ती गस्तीमा आएर यो चाहिँ पार्टी प्यालेस हो।
यो चाहिँ सानो बिहेको पार्टी प्यालेस हो, भित्रै त्यहाँ गएर देखाउँदा पनि हुन्छ गाडी।
भयो ल अब यता जङ्गल छिरौँ।
अब यहाँदेखि चाहिँ गाइस हाम्रो जङ्गलतिर लाग्यौँ।
यता हाम्रो अङ्कलले घाँस काटेर टिरिक्क बनाउँदै हुँदो रहेछ।
यो लाङ्गली छ नि,
फाइनली हामी चाहिँ जङ्गलभित्र छिरिसक्यौँ गाइस।
यस, अब हामी यहाँ चाहिँ जङ्गलभित्र छिरिसकेका छौँ।
त्यति बेला त्यो बाटो बाटोमै च्याउ थियो हो।
अब हामी चाहिँ च्याउ खोज्नतिर लाग्छौँ है।
अब च्याउ खोज्ने, अब मोबाइलतिर होइन, अब भुइँतिर हेर्ने, च्याउ खोज्ने, च्याउ खोज्ने, च्याउ खोज्ने, च्याउ खोज्ने, च्याउ। ल च्याउ भेट्यो, च्याउ भेट्यो। खोइ दिदी, खोइ खोइ खोइ।
होइन, च्याउ सबै सुकिसकेको छ हौ, च्याउ भेटेको छैन हौ।
यी सबै सुकिसकेछ हौ च्याउ।
सुकेको च्याउ है।
यो सबै ए मसिनो, यो सबै गाई चाहिँ सबै मसिनो च्याउहरू है।
यो मसिनो
यो चाहिँ
ए
मसिनो च्याउ हो नि यिनीहरू।
खाने च्याउ हो, तर अब सुक्खा भएकोले गर्दा यहाँ चाहिँ सुकिसकेको छ गाइज।
ए अँ रहेछ, सुक्यो रहेछ है।
ए यहाँ थुप्रो छ च्याउ।
टिप्ने टिप्ने टिप्ने।
ए मैले पलाइसकेको छ त्यो माया दिदी।
ए सबै ऊ भइस, यी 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 यस्तो क्या, यस्तो हुन्छ क्या च्याउ।
अँ यही त हो नि। ए गाइज, मैले पनि च्याउ भेटाएँ गाइज।
झन्डै आँखा डन्ठी।
बुढी यहाँ गाइज, च्याउ खोइ। ए च्याउ भेटाएँ गाइज मैले, यो च्याउ है, यो खाने च्याउ है।
खोइ खोइ यही त हो नि।
फर्स्ट गाइज मैले भेटाएँ, प्लास्टिक भेटाएँ मैले गाइज।
ए कोपिला तिमी त के खाएर आयो?
कोपिला हो नि त, कोपिला
आइम ओ माया दिदीले मलाई के नाम राख्नु भएको थियो माया दिदी?
ऊ यहाँ पनि छ।
मलाई के
मैले प्लास्टिक दिनु माया दिदीलाई।
Oh my God, what is this? Kopila?
माया दिदी तपाईँले मेरो के नाम राख्नु भएको थियो भन्नुहोस् त?
Yes. तिम्रो नाम पुतली?
फनी
अनि त्यो आन्टीहरूले यस्तै त लाने हो नि बिचरा। कति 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 कति।
गाइज, धेरै भेटाएको छैन, यति है,
झोला
अब
थोरै भर्खर भेटाउँदैछ है गाइज।
झोला भरियो
ल ल ल, खोज्ने खोज्ने क्रम जारी छ होइन।
गाइस, मेरो त झोला रित्तै छ हेर्नुहोस्।
यता चाहिँ झोला रित्तै छ, यता पनि झोला छ, यत्रो झोला छ, भेट्ने चाहिँ कति हो, भर्खर भर्खरै छिरेको है। ल यहीँदेखि नै खोज्ने क्रम सुरु भइसकेको छ। खोइ खोइ खोइ, कस्तो कस्तो च्याउ भेट्यो।
गाइस, बुत्लो बुत्लो परेको च्याउ हेर यहाँ। त झोला थाप मान्छे म तल हालिदिन्छु।
उता छ, आमा कस्तो मजाको रहेछ।
यहाँ र ए
ए माया दिदी छिटो आउनु, छिटो रहेछ यता,
म आउनु यता आऊ।
ए खाइ नसक्नु छ।
च्याउ गाई, च्याउ भेटायौँ हामीले चाहिँ। यो चाहिँ ठुल्ठुलो हुन्छ यो च्याउ चाहिँ, अहिले सानो सानो चाहिँ पानी नपऱ्यो होला सायद।
उम्रिँदै रहेछ त।
यहाँ हेर्नु गाई, यता च्याउ हेर्नुहोस् गाई, यो च्याउ है गाई, यो चाहिँ च्याउ है, यस्तो सानो सानो।
ए यो च्याउ हामी टिप्न आएको चाहिँ।
यो चाहिँ ठुल्ठुलो हुन्छ कि गाई, अहिले चाहिँ मसिनो पानी नपऱ्यो होला सायद, कहाँ भएको रहेछ च्याउ गाई।
ए ल त
यता हेर्दा गएको थियो यसो पञ्चायत बुढो लौरो चाहिँ बोक न त्यहाँ।
भेटिसकेको गाई च्याउ हामीले यता पनि भेटिसकेको छ।
एकदम सानो सानो रहेछ हौ गाई च्याउ त।
Oh my God, च्याउ यसरी चाहिँ एउटा एउटा गरेर टिपेर चाहिँ हामीले टन्नै भेला पार्नुहुन्छ अब होइन, भेला पार्नु पर्ने हुन्छ।
च्याउ गाई हेर्न च्याउ कोसिस जारी छ है गाई। यहाँ बुढो, यहाँ यहाँ कम कम कम, यहाँ देखा यहाँ guys हेर्न, यहाँ पनि छ है, यहाँ पनि छ गाई जी।
Oh my God,
यस्तो है च्याउ भनेको, यहाँ खाने च्याउ चाहिँ यस्तो हुन्छ। यो चाहिँ यसलाई पहेँलो च्याउ पनि भन्छ, दसैँ च्याउ पनि भन्छ गाइज। एकदम यो च्याउ चाहिँ नि थोरै भर्खर एकदम मिठो हुन्छ गाइज यो च्याउ।
कति बनाइसक्यौँ यति हो। ए यहाँ पनि छ त।
हामी चाहिँ किनी किनी खान्छौँ गाइज। आज चाहिँ अनुभव बटुल्न आएका छौँ।
हो घनघोर जङ्गलको बिचमा हामी चारजना।
बाटो बिर्सिनु कि गाइज थाहा छैन। हाम्रो गार्जेनको रूपमा
ल गाइस, हामी चाहिँ टिप्छौँ। ल छिटो। ल के भयो के भयो के भयो के भयो के भयो के भयो, ल के भयो?
यस्तो अर्को सुरुवाल लाएर आइज भनेको मेरो सुरुवाल लाएर आएछ भनेर
ल त्यसको
तैँले यही ला भनेको होइन अनि मलाई
मैले कहाँ यो लाउनु भनेको, झन् अर्को त पुरानो चाहिँ लाउनु भनेको।
ए त्यसको सेट हो यो।
अनि मेरो यो झन् आफ्नो दाग लाग्छ भने झन् यो सुरुवाल खोलेर आएको
यसले छोप्छु।
ए
कस्तो छोप्छ त्यो दाग लाग्दैन कस्तो गाई म त
छोप्नु।
लु
रिस उठ्यो यहाँ मलाई।
हेर्नुहोस् गाई, यो च्याउ टिप्नलाई सुरुवाल लगाएको र पनि मलाई गाली गर्छ, के गर्नु?
गर्छ गर्छ ल।
जुन चाहिँ राम्रो त्यही चाहिँ लाएर आउँछन् गाई, कस्तो जङ्गल आउँदैन के देख्नु।
गाइस दिदी बहिनीको सुरुवाल लाउँदा झन्डै झगडा, जङ्गलमा झगडा भयो।
मैले कपडा हालिनँ टाउको बाँध्ने।
फाइनली मैले पनि स्याउ च्याउ चाहिँ भेटेँ अलिकति यहाँ अहिले आएर।
ए
बसेर भेटिँदो रहेछ बरु।
त्यतातिर पाउँदैन क्या मैले चाहिँ यस्तोतिर। आउनु यता घरको यता निस्किनु त।
किन पाउनु कसले हो कि होइन अहिले त हेर्नु।
हेर हौ पहेँलो छ।
पहेँलो जति सबै हुँदैन, दुई खालको पहेँलो हुन्छ तिनीहरू फेरि हो त्यो त।
ए
ए हो
खै त भित्रै छिरिएन त नि, के भयो?
के गर्नु गाइज, घारी घारी पस्न डर लाग्छ, बाटो बाटो खोजेर च्याउ भेटिन्छ यस्तो पाराले। यस्तो च्याउ गरी नखाइने रहेछ,
यस्तो पाराले अब घारीभित्र छिर्न डर लाग्ने, बाटो बाटो हिँडेर च्याउ नभेट्ने।
यस्तो जिन्दगीमा गरी नखाइने रहेछ है गाइज। यस्तो च्याउ खोजेर चाहिँ तल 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 गएर बाटो बिर्सेर गाइज घरबाटै हरायौँ भने
आयो त्यत्रो घारीभित्र छिरेर निस्केको त भर्खर उयहीँ पो रहेछ हाम्रो त उता गेट त।
अझै मान्छे च्याउ खोज्दाखेरि उहाँ पर पर गएर खोज्छ, हामी पाँचजना एउटै ग्रुपमा खोज्छौँ।
के भयो अरे?
गाइज हामीलाई च्याउ मजाले चिन्दैनौँ हामी, ल्याबको मान्छे नि सँगसँगै हिँडेको छु, उहाँले यो च्याउ खानुहुन्छ यो च्याउ खानुहुन्न भनेर चिनाउनु हुँदैछ।
त्यो खाने नै होइन।
अनि एकजना चाहिँ उहाँ ल्याबभित्र काम गर्ने चाहिँ टोपी लाएर
खतरा ढाका टोपी लाउनु भएको छ।
खतरा ढाका टोपी लाएर उहाँ बसिरहनु भएको छ गाइज।
यो पारा आएको एक घन्टा हुन आँटिसक्यो, च्याउ टिपेको हालत यति छ।
यो पाराले च्याउ भेटिँदैन गाइज।
आयो कहाँ भेट्यो? ए
गाइज यो हेर्नु यो च्याउ
यसलाई भन्छ जङ्गलको च्याउ।
यहाँ हेर्नु है गाइज, यस्तो
भन्न त भन्थ्यो काँडे तार मुनि, काँडे तार मुनि नै पाउँदो रहेछ।
काँडातिर हुन्छ क्या च्याउ पक्ने गाइज। यहाँ टिप्दैछु है, हजुर टिप्दैछु है गाइज। यो च्याउ जति मिठो हुन्छ नि गाइज, खोज्न पनि त्यति नै मुस्किल हुन्छ है गाइज, गाह्रो छ यो च्याउ खोज्न।
गाह्रो।
त्यही भएर हामी चाहिँ प्रायः किनेरै खान्छौँ कि गाइज यो च्याउ। दुःख कति गाह्रो छ नि यो च्याउ खोज्न हेर्नु त गाइज।
वाउ हो।
यो खायो भने त गाइज यहाँ हेर्नु, यहाँ रहेछ हाम्रो खाने च्याउ नि, यहाँ छ, यहाँ हेर्नु गाइज खाने च्याउ छ गाइज। ए हेर्नुहोस् त यहाँ छ है, ए यो होइन गाइज, यो खाने च्याउ हो। यहाँ पनि छ, यहाँ हेर्नु, यहाँ मुनि देखाएको पनि यहाँ यतै
यहाँ पनि छ यो पत्ता पछाडि। यसरी वाउ,
यो खाने च्याउ है गाइज। हेर्नुहोस् यस्तो छ नि च्याउ,
यस्तो हुन्छ है जङ्गल यस्तो बिचमा।
काँडै काँडाको बिचमा। ए यहाँ हेर्नु है गाइज, यो च्याउ ए यस्तो हुन्छ क्या गाइज। यो च्याउ चाहिँ हेर्नु न, कस्तो राम्रो च्याउ हुन्छ नि गाइज यो।
वाउ,
यहाँ यता
आइदिएर च्याउ टिप्दाको नटिप्दा काँडा छप्पै जिउमा।
छिटो न यहाँ निकाल्देऊ न मलाई काँडा, मलाई
एकछिन न, ए च्याउ मात्र भनेर हुन्छ?
छिटो मलाई घोचिसक्यो। छिटो तान्न हौ, यो त झन्
आट आता
यो त ढङ्गै नभएको सबै हातमा उयो भयो।
कस्तो ढङ्ग नभयो के हो कस्तो।
मिहिनेत गरेर खोज्दैन नि। ऊ यहाँ छ हौ बुने च्याउ।
आ लुगा सबै च्यातेको बेला निकाल्दै त बिस्तारी छिटो न। आइया ऐ
एक हजुर आमामा, यहाँ हेर्नु च्याउ, यहाँ हेर्नु च्याउ, यहाँ हेर्नु। यो काँडाबाट कसरी चिन्छ? ए म यहाँ भित्र पछाडि टिप्छु न
बिस्तारै जाने।
गाइज। हेर्नु न कत्रो मिहिनेत गर्नुपर्छ च्याउ खोज्नलाई। My God, यत्रो मिहिनेत गरेर च्याउ खोजेको छौँ गाइज। तपाईँहरूलाई देखाउनको लागि हाम्रो भिडियो चाहिँ भाइरल बनाइदिनु पऱ्यो है गाइज। ए च्याउ खाने च्याउ कि नखाने च्याउ गाइज, डरै लाग्छ म त। कुहेको रहेछ हौ बुनु यहाँ त।
भयो हिँड्छु।
ए छिटो छिटो, मेरो कपाल के भएको, म किन हाँसेको, दुःख मलाई गाइज। मेरो कपाल सबै निस्क्यो गाइज।
आया मासला
यो च्याउले पनि गरे गाइज, म त खाँदिनँ खै छोरा, खै छोरा यो बचाऊ, यो च्याउ म खाँदिनँ गाइज।
मन्दिरा दिदी।
यस्तो दुःख यो च्याउ एउटा कहाँ फलेको देखेको थिएँ गाइज, यो च्याउले मलाई दुःख दियो। ह्यात्रे खै मेरो लाठी
आया तपाईँ चाक सबै पोलो।
सिस्नोले चाक पोल घोच्यो क्या मलाई सबै काँडाले।
यो चाहिँ काँडाभित्र ल
गाइज म चाहिँ काँडा घारीभित्र पस्दैछु, यो मान्छेको मलाई भर चाहिँ लाग्दैन, मलाई भित्रै अड्काइदिन्छन् होला, र पनि म कोसिस जारी छ है गाइज। म यति कोसिस जारी छ यो मेरो कपाल अल्झेलाई आयो देखेर पनि छोडिदिनु भएको म हाम्रो महान व्यक्ति
मलाई देखेर पनि छोडिदियो।
यता हुनुहुन्छ, देखाउने चाहिँ उहाँ हुनुहुन्छ।
त्यस्तो झारीमा चाहिँ छिरेर चाहिँ म टिप्दिनँ, म मर्नु छैन त्यहाँभित्र छिरेर।
यो अब हाम्रो त अब हेर्नु, हाम्रो त अब के भन्नु, एकदम फलोवर्सको लागि
तिमीहरू त अब
जल्दो बल्दो।
जल्दो बल्दो अब गएर मजाले यसलाई धोएर पखालेर तिमी खाने होला, त्यसमा मलाई पनि अलिकति देऊ, किनभने मैले च्याउ भेटिनँ, तिमीले भेटेकी छौ।
दिँदिनँ म चाहिँ। म त्यस्तो काँडा घारी भित्रभित्र बसेर च्याउ खोजेर चाहिँ म कसैलाई च्याउ दिनेवाला छुइनँ गाइज। म सही सलामत बाहिर निस्केँ है गाइज। अब आत्तेरिका हात दुख्यो, एउटा त सकिनँ टिप्नु।
आया
यहाँ पनि छ है गाइज।
लाला मेरो लुगा त पुरानो लालाउनु पर्ने छ।
हो त्यो गाइज मैले त्यो साह्रै पहिला भिडियो हुनुभन्दा अगाडि भने सबैलाई कि गाइज हुन चाहिँ
खै देखा त यहाँ यो चाहिँ बाठी रहेछ च्याउ टिप्नलाई। यहाँ
पक्नु यहाँ काँडा घारीमा
हामीले यत्रो हिँड्दा दुई चारवटा भेटिरहेको छौँ, उसकोमा झोला हेर्नु। कसलाई झोला अलिकति माथि उचाल त।
पक्नुहोस् एकछिन गाइज।
आमामामा एक थाक त बनाउन आँटिसक्यो।
गाइज यो चाहिँ मेरो नि, यो चाहिँ मेरो मेहनतको फल हो। हेर्नु गाइज, मैले मेहनत गरे अनुसारले फल पाउँदैछ। यिनीहरू चाहिँ के हो भने यिनीहरू चाहिँ माथि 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 उड्छन्। म चाहिँ झाडीभित्रभित्र पसेर पनि
मन्दिरा मन्दा दिदी यता, हाम्रो मैया दिदी उता। आयो त्यहाँ म चाहिँ अब भिडियो बनाउनु मात्रै आयो जतिको भइसक्यो, अहिलेसम्म च्याउ भेट्यो होइन।
सानो म यहाँ यता। गाइस मेरो कपाल,
ल ल ल ल सक्यो सक्यो। डन्ठीले त
ए मेरो कपाल
एक डन्ठी हाले टाउका
ल यस्तो यस्तो एक्सिडेन्ट त कति हुन्छ हुन्छ जङ्गलमा
गाइस, यो गाइस यो मान्छेले च्याउ यत्रो खोजेर यो च्याउ किनेर खाने मान्छेले चाहिँ बार्गेनिङ नगरी खानु होला, यस्तो दुःख हुँदो रहेछ। हेर्नु त गाइस, ओ my God,
है। हो साँच्चै नै
मेहनत हेर्नु न गाइस, मेहनत। एउटा
च्याउ नभेटेपछिको अवस्था के गर्न जाने अरे माइलो?
पिङ खेल्न जाने, के रोटे पिङ खेल्न जाने, अनि घर जाने।
गाइस म चाहिँ आधी किलो च्याउ नखोजी गाइस, म चाहिँ आधी किलो च्याउ नखोजी घर नजाने गाइस।
कस्तो
यिनीहरू बाँदर हुन्छ कि, म चाहिँ च्याउ खोजेर मात्रै घर जाने गाइस। नेचरहरू एकदम मनपर्छ है, एकदम के भने खुसी लाग्छ। त्यही भएर गाइस हेर्नु न,
घनघोर जङ्गलमा बाटो कता हो थाहा छैन। ल
थाहा छैन च्याउ टिप्दैन पनि।
मनदीलाई पनि च्याउ खोज्न आउँदो रहेछ। के भयो अरे के?
मैले फेरि च्याउ भेटाएँ गाइस, हेर्नुहोस् त च्याउ, फेरि मैले च्याउ भेटाएँ गाइस।
ओ तर
ओ my God, हेर्नु न, वाउ गाइस कस्तो राम्रो च्याउ भेटाएँ, हेर्नुहोस् न, वाउ गाइस हेर्नु मैले च्याउ भेटाएँ गाइस, गाइस हेर्नु मैले च्याउ भेटाएँ गाइस, च्याउ भेटाएँ गाइज, च्याउ भेटाएँ गाइस मैले।
वाउ
यो मेहनतको फल हो गाइस, हेर्नु न।
यहाँ पनि छु।
छ यहाँ टिप्दैछु गाइस, पर पर पनि छ, मैले देखिरहेको छु। पक्नु है गाइस।
अहिले आएर चाहिँ भेट्यो होइन।
अहिले आएर चाहिँ भेटिँदैछ गाइस। यो चाहिँ अलिक नटिपाउँ है, यस्तो खानु हुँदैन, यो चाहिँ यस्तै होला खाने। यो त्यही पनि हामी पनि घरमा गएर मम्मीलाई चेक गराएर मात्र खानेछौँ गाइस। यो च्याउ चाहिँ
अरू कहाँ देख्ने?
यहाँ पनि छ, यहाँ देखेको थिएँ कहाँनिर अहिले भर्खर, यहाँ छ गाइस। ए यसरी गाइस, यसरी पर पनि छ, पर यहाँ छ, यहाँ मुनिबाट देखेको।
अँ मैले देखेँ देखेँ। पर पर
यो च्याउ एउटा गाइस भेटेर फेरि यो च्याउ त्यत्रो बनाउनु होला नि गाइस। हेर्नु न, उता पनि छ, उता ए यहाँ पनि छ। यो सबै कोपिला है गाइस, यो च्याउ चाहिँ यस्तो मिठो हुन्छ, यस्तो ओसिलो ठाउँमा हुँदो रहेछ क्या च्याउ।
छ के दिदी, हेर्नु नि यहाँ कति भेटिसक्यो।
हुन्छ गाइस,
माइलो कहाँ छ बाबा? ए निलाईलाई कति बेला पार्यौ? ल आऊ छिटो छिटो। एउटा उता जङ्गल मैया दिदीको चाहिँ जस रातो टोपीले परैबाट थाहा भइहाल्छ। यहाँ रातो टोपी लाउनु भएको छ, परैबाट थाहा हुन्छ हाम्रो मैया दिदी त्यहाँ हुनुहुन्छ भनेर।
देख्छौ नि मलाई
हामी चाहिँ चार दिशामा छरिरहेको छौँ यहाँ, मात्र आए जस्तो भइरहेछ। अहिलेसम्म भेट्यो होइन, अहिलेसम्म भेट्यो होइन। म चाहिँ यत्तिकै आएर छु गाइस। खै ठुली कान्छी दिदीले कति भेला पारिसक्यो हेरौँ हेरौँ, यता देखा त, यत्रो भेला पारिसकेको छ यसले।
कम्पर तिर्खा लाग्यो क्या मलाई चाहिँ। यति गाइस हेर्नुहोस् त, यति है गाइस, यत्रो त छैन है, थोरै छ।
अब मेरो खोइ यता माइलीले के भेट्यो अरे यता?
माइलोको त भरै।
लु छ त्यति टन्नै रहेछ।
ए भेट्यो भेट्यो भेट्यो, यहाँ पनि भेट्यो।
खै कति कति कति?
यो हो कि नि हेर्नु,
अब्बे के नहुनु, च्याउै च्याउ।
सबै हेरौँ अब पर पनि छ,
ए टन्नै रहेछ तर सबै उ रहेछ त हो नि यो त।
राम्रै भेट्यो।
ए यो त हो कि होइन कोपिला, आइज त हेर। ला हाली त मन्दिर
नै यस्तो होइन च्याउ, राख, यो होइन, यो होइन है, मरिन्छ यो च्याउ होइन, कसरी नचिने, यस्तो हुँदैन च्याउ।
सबै हाल्छ मैले।
कहाँ यो च्याउ यस्तो च्याउ हुन्छ, मोटो मोटो डन्ठा भएको मात्रै च्याउ।
निकाल्नु निकाल्नु निकाल्नु। कति बेला पार्नुभयो तपाईँले?
यो के के हालिस् त्यहाँ, सबै हालिस् कि क्या?
खै देखाउनु त।
सबै ए हो।
यस्तो मात्र हो यो मोटो मोटो भएको मात्र हो च्याउ।
अहिले के लाउला नि त। मन्दिरा दिदीले चाहिँ नखाने च्याउ पनि एकदम धेरै टिप्नु भएको रहेछ है। उहाँले टिपेको च्याउ चाहिँ एकदम
डेन्जर जोनमा
डेन्जर जोनमा चाहिँ उहाँको।
यस्तो हुन्छ क्या मसिनो च्याउ नि, यस्तो मैले चाहिँ चिनेको चाहिँ यस्तो डन्डा हुन्छ क्या, सबै यो मुनि चाहिँ मोटो मोटो हुन्छ।
मलाई चाहिँ त्यो च्याउ तपाईँको छान्नुपर्छ मजाले।
अनि जे कुराको पनि खाने च्याउ त मोटै हुन्छ हेर्नु गाई, तर मैले चाहिँ लुते टिपेँ चाहिँ के गर्नु?
लुते लुते होइन
ऊ चाहिँ मोटो च्याउ लडिरहेको छ, टिप हो नि टिप
यो होला कोही हेर्दै हो कि न। दिदीले चाहिँ नखाने चाहिँ यति भेट्नु भएको रहेछ, नखाने च्याउ धेरै टिपेको हुनाले अब हामी चाहिँ के लाउँदैछौँ ल आइज त जान जाठी के अरे टाठी बाठी।
टाटीबाटी।
म पनि त्यस्तो जान्ने त होइन है गाइस।
ल के हुँदैछ यो?
यो नटिप्नु, तपाईँ नटिप्नु, म आफै टिप्छु।
यी गाई त के होला।
यस्तो यो क्या मोटो मोटो यो पनि होइन, दिदीले सबै नखाने, यो नखाने मात्रै टिपेको छ सबै।
आमामामा सबै नखाने च्याउ टिपेछ मनालीले त।
हाम्रो दिदीले त हामीलाई माथि लाने जाने,
यो सबै नखाने च्याउ यिनीहरू।
यो हामीलाई माथि लाने प्रबन्ध मिलाउनु भएको रहेछ हाम्रो दिदीले चाहिँ। कति मजाले टिप्दै थिएछ होइन, सबै नखाने।
अँ त नि।
हेर्नुहोस् गाई, हेर्नुहोस्।
हो यो हो, यो खाने हो क्या। पक्नु मैले के हो, तपाईँ चाहिँ भ्लग बनाउन आएको जाउँ कि जाउँ भन्नुहुन्छ, गाइजहरूलाई रिस उठ्दैन।
हाम्रोमा दिदीले चाहिँ च्याउ नभेटेर घर जाउँ कि जाउँ भन्दै चाहिँ, एउटी चाहिँ च्याउ धेरै भेटेर बस्छौँ कि बस्छौँ भन्दैछ होइन। त्यही त
ए दिदीले त सबै नखाने टिपेको रहेछ।
मैले चाहिँ अहिले खोजेसम्म कि अलिकति ठुलो च्याउ भेटेको चाहिँ यही हो है। ल उयो घारी मुनि हामी चाहिँ च्याउ कस्तो अरे माइला डले।
यत्रो च्याउ म त ढले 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 म त ढले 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 ढले
गाइज गर्मी भएर मरियो।
ए म त डले
च्याउ देखेर ढले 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 ढले।
आयो खोइ यो एउटा त मैले भेटेको, यो मैले भेटेको, यही एउटा मात्रै भेटेको।
यत्रो च्याउ तिमी यत्रो च्याउ यो कोपुले भेटेको, कोपु जस्तै फक्रक्क फक्रेको रहेछ, तिमी जस्तै फक्रक्क फक्रेछ यो पनि।
को लौ त
आयो गाइज गलियो।
मेरो 40 रुपियाँको थुक्पा पनि सक्यो।
मैले थोरै भेट्नु भएन रहेछ।
2 घन्टाको अन्तरालमा खोजेको चाहिँ यति हो, त्यही पनि उसले मात्र है, हामीले खोजेको त।
हेर गाइस, भरे यो च्याउ खाएर सबै परमधाम चाहिँ जानु नपरोस्, परमधाम चाहिँ जानु नपरोस्।
ए यो खाने हो कि होइन? ला हेर त कसो अरे।
यस्तो च्याउ खाएर हेर्नुहोस्, यहाँ टिप्न त टिपेका छन् पहेँला प्लास्टिकमा, ढले ढले भन्दै भरे ढलेको ढले भयो भने छैन।
होइन दिदी, पहिला कति खाएको नि।
किनेर खान्थ्यौँ कि हामी, खालि थाइल्यान्ड खाने।
अँ त्यही भएर त मिठो लाग्छ त्यो।
तिमीले मैले जस्तो च्याउ पनि
मैले चाहिँ कस्तो भेटेँ, यति नै हो मैले भेटेको चाहिँ।
दिदी दाउरा कति जान्छ मैले दिदी पानी सक्यो त हौ, अब के खानुहुन्छ?
मैदीले बोक्नु भएको अरे।
गाइज यिनीहरू चाहिँ सबैजना तिनजना म्याडमहरूले चाहिँ पुरै मेकअप सेकअप यतादेखि मेकअप गरेर फेसमा लिपस्टिक सिपस्टिक लगाएर आउनु भएछ। यता पनि म चाहिँ हेर्नु त गाइज, मेरो चाहिँ छैन यहाँ ताल। हेर्नु त गाइज, म चाहिँ यहाँनिर जस्तो सुतेको त्यस्तै उठेर यहाँनिर यत्तिकै मलाई चाहिँ कुदाएको हेर्नु त गाइज।
हामी क्युट
उनीहरू चाहिँ भ्लग बनाउने भनेर मेकअप सेकअप गरेर आएछन्।
मैया दिदी फटाफट च्याउ टिपेको टिपेको।
अर्को उहाँ म्याडम हुनुहुन्छ, उहाँ पनि पुरै मेकअप गरेर आउनु भएको छ।
ढाका टोपी लाउनु भएको छ, सरकारले दिनुभएको अरे, च्याउ टिप्न सरकारले पठाइदिनु भएको अरे उहाँलाई टोपी, हामीलाई त स्वागतको टोपी पनि छैन।
मेरो चाहिँ के हो यस्तो
हेर्नु सरकारले किन भेटभाट गर्नुभएको हामीलाई,
आयो
सरकारले टोपी कहाँबाट पठाइदिनु भयो हजुर तपाईँलाई?
गाइज, धेरै हाँसी, अब घर जानुपर्छ, गलियो गाइज, 2 घन्टा भयो आएको।
अँ पठाउँदा त भित्रैबाट पठाए जस्तो त।
ओइ बाटो देखिन्छ अब, मैले बाटो देखिन्छ। ल जाउँ यताबाट निस्क्यौँ, ल ल जाउँ।
हामीले चाहिँ अब अलिअलि भेट्यौँ होइन, त्यस्तो धेरै पनि भेटिनौँ। अब चाहिँ हामी
लुगा मिलाउँदैछु पख है कान्छी।
अब हामी लागेको
अघि हामी घर फर्केको गाइस, बाटो बाटो
सकियो,
फर्केको हामी
हामी अब फर्केको। खासै धेरै पनि भेटेन, रमाइलो मात्र भयो है। आयो
टाउको नधुम भनेर मैले मिलाएको कि कोखलाई।
हामी 4जना लिडरहरू आएको है, सबै हाँस्ने रमाइलो गर्ने मात्र। अलिक एक्सपिरियन्सवालाहरू चाहिँ आउनु भएन।
घरमै छन्किनु भयो।
त्यो दिदी यता त्यो दिदी यता रक्सी लिएर आयो होइन।
हामी देख्न सक्नुहुन्छ घनघोर जङ्गल। हामीले चाहिँ फाइनली बाटो भेटिसकेको छौँ, बाटो भेटिसकेको छौँ। हाम्रो पर गेट पनि देखिसकेको छ गाइस।
Bye bye guys,
बाहिर
Bye bye
निस्केपछिको खुसी।
bye bye. अब
हामीले चाहिँ यहाँ बुद्ध, हात्ती, हरिण, सिंह सबैसँग होइन फोटोसोटो खिच्यौँ।
खिच्यौँ।
अब हामी जाँदैछौँ।
अब हामी घर लागेको घर गाइस, फोटो खिचिवरी
अब लागेको दुईजना चाहिँ च्याउ टिपेर हौ यहाँ विश्राम गराउनु भएको छ।
बसिरहेछन्। उहाँहरूले गर्नुभयो अलिक बुढापाका।
जङ्गलबाट हामी चाहिँ जङ्गलबाट निस्केर गाइस अब चाहिँ हामी घर फर्केको। अब हामी त दोकानमा केही भेट्छौँ, अलिकति खान्छौँ अनि जान्छौँ। ओ my God, पिपलको रुख चाहिँ यसरी भित्ता भित्तामा जरा, मैले चाहिँ फर्स्ट टाइम देखेको है यो।